देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
एउटा खुसीको क्षणमा छौँ। असाधारण र अभूतपूर्व ढङ्गले हामीले राजधानीको महानगर काठमाडौँ महानगरपालिका असाधारण र अभूतपूर्व ढङ्गले जितेका छौँ। म विजयी मेयर विद्यासुन्दर शाक्यज्यूलाई सिँगै पार्टीको तर्फबाट केन्द्रीय कमिटी र केन्द्रीय कमिटी मात्रै होइन, हामी यहाँ बसिरहेका सबै नेतागण र यहाँ नबसेका पनि सिँगै पार्टीको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सिँगै पार्टी खुसी छ। देशको ध्यान राजधानीमा केन्द्रित थियो। जबसम्म बाँकी रहेको सबै भोट गन्दा पनि विद्यासुन्दर शाक्यको जति पुग्दैन अब भनेपछि मात्रै ढुक्क भयो। सिँगै देश रुचिका साथ हेरिरहेको थियो, चिन्तित थियो के हुने होला परिणाम, सजग थियो। यो देशकै खुसीको कुरा हो। कमसेकम विद्यासुन्दर शाक्यको नेतृत्वमा महानगरमा एमाले वर्चस्वको महानगर जुन बनेको छ, केही कुराहरू स्पष्ट भएका छन्। अब भर्खरै विद्यासुन्दर शाक्यले भन्नुभयो, कुरा गर्ने होइन, यो काम गर्ने टिम आएको छ। यो काम गर्ने टिम आएकोमा सबै ढुक्क भए हुन्छ। हिजो बतासिएर भोट कता कता घुर्याउनेहरू पनि खुसी भए हुन्छ, ढुक्क भए हुन्छ। अब काम गर्ने टिम आएको छ। राजनीतिक आस्था सास्था के केका कारणले सूर्य चिन्हमा मतदान गर्न चुकेका दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू पनि प्रसन्न भए हुन्छ। आफ्नो भोट नपरे पनि अरू जनताले यति धेरै भोट दिए कि काम गर्ने टिम चुनिएको छ, अब काम हुन्छ, ढुक्क भएको छ। वासीहरूलाई आफ्नो देख्छ, जितिसकेपछि तेरो र मेरो भन्ने छैन, समभाव राख्छ, सिँगै विकास त्यो कुरा गर्छ। समृद्ध नेपाल सुखी नेपाली, यसको नारा हो। समृद्ध काठमाडौँ सुखी काठमाडौँवासी हुनै भयो। त्यसकारण म बधाई भन्न चाहन्छु यस टिमलाई, शुभकामना भन्न चाहन्छु, यी कुराहरूमा सफलता प्राप्त होस्। चर्चा के भयो भने काठमाडौँ महानगरपालिका 1000 वाटको बल्ब बाले जस्तो भयो, अनि पोतिर पोतिरको नगरपालिकाहरू सानो कुरा होइन नि, नगरपालिका ड्याङ्के ड्याङ साथीहरूले जित्नु भएको छ, तर महानगरको अगाडि अलिक ओझेलमा परे जस्तो भएको छ। यहाँ विभिन्न नगरका नगर प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, वडा सदस्य साथीहरू हुनुहुन्छ। यसपल्ट असाधारण अभूतपूर्व समावेशी छ, समानुपातिक छ। नेकपा एमाले सन्तोष गर्दछ। एमालेको लडाईँको कारणले यो भएको यो समावेशी, एमालेको लडाईँको कारणले, एमालेको सङ्घर्षको कारणले जति आएको छ त्यो अरू पार्टीको मैले भनिरहनु पर्दैन। एउटा नेपालको इतिहासमा पहिलोपल्ट महिला प्रधान न्यायाधीश भयो, निष्पक्ष, स्वच्छ, निष्कलङ्क न्याय दिने त्यस्तो प्रधान न्यायाधीश भयो। एउटा महिला पहिलोपल्ट प्रधान न्यायाधीश भएको दतङ्गाएर गएर महाअभियोग प्रस्ताव। त्यस्ता छन् पार्टी। काम लाग्ने भए पनि हुन्थ्यो। अलिक पछि जान्न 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 भन्दै एक एक सिँढी एक एक सिँढी एक एक सिँढी उल्टिँदै ओर्लिँदै ओर्लिँदै अन्तिममा महाअभियोग फिर्ता। हिजो त यहाँहरूले सुन्नुभयो, महाअभियोग फिर्ता। राष्ट्रियताको पक्ष होस्, लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यताका पक्ष हौँ, सामाजिक न्याय र समानताको पक्ष, सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्ष र समृद्धिका प्रश्नहरूमा अत्यन्तै उदार, अत्यन्तै फराकिलो मन, अत्यन्तै जिम्मेवार केस ढङ्गले अगाडि बढेको छ र बढ्छ। अरू जस्तो क्षणिक क्षणिक स्वार्थका पछाडि कुद्दैन। मैले यिनै कामहरूलाई, विकासका कामलाई, मैले अहिले भनेका पाँचैवटा कामहरू, राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, सामाजिक न्याय र सद्भाव समानताको सवाल, सामाजिक सद्भाव र राष्ट्रिय एकताको सवाल, त्यसै गरी विकासको सवाल, यी कामहरूलाई अधिकार सम्पन्न ढङ्गले, आधिकारिक ढङ्गले आफ्ना ठाउँबाट अगाडि बढाउनका लागि स्थानीय तहबाट ती कामलाई हाँक्नका लागि साथीहरू निर्वाचित हुनुभएको छ। काठमाडौँ महानगर र काठमाडौँका अन्य नगरहरू, काठमाडौँ उपत्यका असाधारण अभूतपूर्व सफलता प्राप्त भएको छ। भक्तपुरमा 4वटा नगरपालिका छ, 3टा एमाले जितेका छ। कति प्रतिशत भयो? जम्मा 4वटा नगरपालिका छ। भक्तपुर नगरपालिका, सूर्य विनायक नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, चाँगु नारायण नगरपालिका। भक्तपुर एउटा बाहेक 3टा एमाले जितेका छ। जित्न नदिने कत्रो कोसिस हो। 6 दिनसम्म हाम्रो किन भोट आयो मान्दिन भनेर गन्न व्यवधान। 6 दिनसम्म किन गन्न नपर्ने भन्दा हाम्रो कम भोट आयो किन गर्ने, हाम्रो कम भोट आएपछि गन्न नदिने। प्रजातान्त्रिक पार्टीहरू नाम तिनको त्यस्तो छ, आफूलाई प्रजातन्त्रका ठेकदार ठान्छन् तर आचरण त्यस्तो छ। मैले भन्नु पर्दैन, एउटा मात्रै ठाउँमा भरतपुर महानगरपालिका अब यो मतगणना बाँकी छ, भोलिसम्मका लागि स्थगित गरिएको छ। किन स्थगित गरेको भन्दा हार्ने भएपछि दुईटा वाइसालले मतपत्र च्याते, दुई चारवटा मतपत्र च्याते। यो सेटिङ मिलाएको योजनाबद्ध ढङ्गले गरिएको काम हो। त्यसै कारण मतपत्र च्यातिएको हुँदा मतगणना स्थल कब्जा भएको हुँदा दफा 49-50 आकर्षित हुने समेत बेहोरा जाहेर गर्दछु भनेर त्यहाँबाट लेखेर पठाइयो। पहिले नै तय भएको हो बालुवाटारमा, बालुवाटारमा तय भएर निर्देशक ढङ्गले गरिएको काम। मतगणनाका प्रतिनिधिको रूपमा पार्टीले पठाएको थियो, तिनीहरू गएर उपद्रवकारी ढङ्गले दुई चारवटा मत च्याते, त्यति हो। केही पनि अरू कब्जा भएको गरेको छैन, कब्जा भएको भन्ने लेखेर त्यहाँबाट पठाइन्छ। पटक पटक त्यहाँ जति बेला तपाईँहरूले याद गर्नुभएको होला, जति बेला एमालेको 150 भोट 200-400 भोट अगाडि बढ्यो भने मतगणनामा व्यवधान, फेरि कति घन्टा रोकिन्छ। किन रोकिन्छ भन्दा एमाले अगाडि कसरी बढ्नै नहुने। काङ्ग्रेस र माओवादी मिलेपछि पनि एमाले अगाडि बढ्ने भन्छ। काङ्ग्रेस र माओवादी मिल्दा मिल्दै हामीले पोखरामा 13-14 हजार मतले उहाँहरूलाई पछाडि गरिसकेका हुँदैन। त्यसकारण असार 9 गते पार भने त खोला नाला बढ्ला, पानी पर्ला, दुःख पाउला, त्यसै कारण त्यहाँ किन हालेको हल्ला चलाएका छन्। फेरि एमालेको समर्थन छ छैन भनेपछि मौन सम्मति छ, चुपचाप समर्थन छ। म चुपचाप होइन, अलिकति कराएर भन्न चाहन्छु, यस्ता वाहियात काममा नेकपा एमालेको समर्थन छैन, रहँदैन। नेकपा एमालेको समर्थन छैन। किन समर्थन गर्ने यस्ता कुरालाई? रमजानको बिचमा छ, त्यो दिन शुक्रबार पर्छ र त्यो दिन के भन्छ, एउटा विशेष शब्द छ त्यो चाडको, अन्तिम शुक्रबार हो त्यो दिन विशेष चाड हुन्छ र मुस्लिम समुदाय त्यस चाडमा विशेष निष्ठाका साथ भोकै पानीको थोपो रातिदेखि नखाएर बस्छ। तराईमा डुङ्गा चढेर भोट खसाउन जानुपर्ने हुन्छ, डुङ्गा कसले ल्याइदिन्छ त्यहाँ भन्ने बित्तिकै सबैसँग छाता पनि हुँदैन, घुम ओढेर जान पनि मुस्किल छ।
यस्तो गरेर निर्वाचन, मतपत्र कति भिज्ला, कहाँ गराउने, यसको केही मतलब छैन अहिलेका सरकारमा हुनेहरूलाई। अनि एमालेको समर्थन छ त्यसमा भन्ने 9 गते गरेर हिरिक्क भएर हिँड्नु भएको छ। उहाँले जनता हेर्नुहुन्न, जनताको अभिमत हेर्नुहुन्न, ज्योतिषीतिर हेर्नुहुन्छ। ज्योतिषीले उहाँलाई भन्यो, खै यस्तो सरकार छ अहिले, यो सफलता प्राप्त भएको यस्तो सरकार, यस्तो सरकार भएको अवस्थामा यो हामी सरकारमा भएर होइन, प्रतिपक्षमा भएर हामीले चुनाव गराएको भए उहाँहरूले अनेक आरोप लाउनुहुन्थ्यो होला, तर हामी सरकारमा छैनौँ। उहाँहरूले आफ्ना पिए, आफ्ना स्वकीय सचिव, आफ्ना पिएसओ जिल्लाका जिम्मेवार बनाएर बुथ कब्जा गराउनु भएको छ, गोली चलाउनु भएको छ, अपराधीलाई छुटाउनु भएको छ, छोड्नु भएको छ, सत्ताको दुरुपयोग गर्नुभएको छ। उहाँहरूले लुट खसोट गर्नुभएको छ, राज्यको ढिकुटी पैसा बाँडेर हिँड्नु भएको छ, कमिसन लिनुभएको छ, पैसा वितरण गर्नुभएको छ। तैपनि भएन, उहाँहरू अनेक प्रकारका प्रयोग गर्दा नपुगेपछि गुन्डा चलाएर मतपत्र च्यातेर फेरि अन्तिममा धाँधली गरेर परिणामलाई उल्टाउने प्रयासमा हुनुहुन्छ। म भन्न चाहन्छु, यस्ता तमासाहरू नेकपा एमाले स्वीकार्दैन। भरतपुरमा फेरि निर्वाचन गराउने कुरा एमालेलाई मन्जुर छैन। चुनाव गराउने हो कि होइन, सरकार बस्छ कि बस्दैन, सरकार छानिने मन छ कि छैन, हामी भनिरहेका छौँ सरकार बनोस्। हामी चुनावबाट मङ्सिरसम्ममा चुनाव गराएर चुनावबाट बहुमतका साथ राजमार्गबाट सिंहदरबार पस्ने हो। अगाडिको ढोकाबाट झ्याल जस्केला र भेन्टिलेसनबाट लुसुक्क अनेक थरी कागज गरेर कपाली तमासो गरेर 6-6 महिना 9-9 महिनाका बाँडीचुडी भागबन्डा जय नेपाल गर्ने पार्टी होइन एमाले। त्यसमा नेकपा एमाले अहिले सरकारको हतारमा छैन। बाटोबाट जान्छौँ हामी, जस्केलाबाट होइन। ढोकाबाट जान्छौँ हामी, झ्याल र भेन्टिलेसनबाट छिरेर होइन, ढोकाबाट पस्ने होइन। तर म भन्न चाहन्छु, यही ढङ्गले जथाभावी गर्ने, यही ढङ्गले राज्य शक्तिको दुरुपयोग गर्ने, यही ढङ्गले लोकतन्त्रको उपहास गर्ने काम यदि यो सरकारले गर्छ भने हामी सरकारलाई भन्न चाहन्छौँ महँगो पर्नेछ। नेकपा एमाले यस देशमा छ भन्ने कुरा कङ्ग्रेस माओवादीहरूलाई थाहा होस्, एमाले छ यस देशमा, उनीहरूलाई थाहा होस्, त्यो कुरा हामी भन्न चाहन्छौँ। तपाईँहरूले सुन्नुभयो होला सरकार कस्तो छ, थाहा छैन। प्रधानमन्त्रीका पुत्रलाई महान समाजसेवी भएको हुनाले प्रसिद्ध प्रबल जनसेवा श्री पदक राज्यले देशले सम्मान गर्यो। क्या गजब गाडो बन्यो आफ्ना हातमा भएको तमासा। यस देशमा सम्मान गर्न लायक कङ्ग्रेस र माओवादी बाहेक कोही छैन, अरू कसैलाई सम्मान गर्न सकिँदैन। बाँडी बाँडिकन यति थान तिमीलाई, यति थान मलाई, देशको सम्मान, सम्मानको अपमान भएको छ, मान पदवीको अपमान भएको छ। यस वर्षको यो सम्मान शरम व्यक्त गर्नुपर्ने अवस्था छ सत्ताधारीहरूप्रति। यस्तो पनि हुन्छ सम्मान, आफ्ना गुरिल्लालाई सम्मान, महान समाज। प्रधानमन्त्रीज्यू कतिवटा बिहे गर्यो भने सम्मान पाइन्छ, के के गर्यो भने सम्मान पाइन्छ, त्यतापट्टि नजाउँ। तर लोक लाज अलिकति राख्नुहोस्। सार्वजनिक पदमा बसेपछि सार्वजनिक पदको हैसियत कायम राख्नुहोस्। छोरालाई सुमसुम्याउनुहोस् घरमा गएर, तर राज्यको ढिकुटी, राज्यको कोष, राज्यको सम्मान अमर्यादित ढङ्गले अपमान हुने गरी, यो त राज्यको मान पदवीको तक्मा पदक र विभूषणहरूको अपमान हो। यस्तो अपमान स्वीकार्य छैन। यस अपमानजनक व्यवस्थालाई हामी अस्वीकार गर्दछौँ। यस वर्षको यो जुन मान पदवी आदि इत्यादिको अपमान गरेको छ त्यसको विरोध, निन्दा, भर्सना गर्छौँ हामी। बेइज्जत भएको देश यो ढेकुटी यी दुईटा पार्टीलाई बाँडीचुडी खानु। उहिले सुनिएको थियो लखनऊ लुटबाट गहना ल्याएपछि टाउकामा लाउने खुट्टामा, खुट्टामा लाउने टाउकामा लाउँथे भनेर। यिनीहरूले त लुटेर ल्याएको पनि होइन, यी घरैमा राज्यको ढिकुटीमा हात हालेर टाउकामा लाउने खुट्टामा हेर्नुहोस् त, मान पदवी हेर्नुहोस् त, बेइज्जत। एमालेलाई मन्जुर छैन। हामी लोकतन्त्रको पक्षमा छौँ, लोकतान्त्रिक अभ्यासको पक्षमा छौँ। देशप्रति कोही पनि, जनताप्रति कोही पनि राज्यको ढिकुटी व्यक्तिगत होइन, राज्यको सम्पत्ति र अवसरहरू व्यक्तिगत होइन। म सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, के तपाईँको छोरा साँच्चै महान समाजसेवी नै हुन्? के भन्छ नेपाली जनताले, हो कि होइन महान समाजसेवी? अरू कोही समाजसेवी भेटिएन? अनि केही देशका लागि काम गरेका मान्छे भेटिएन? प्रश्न गर्न पनि लाज हुन्छ। यो अत्यन्त लज्जाजनक क्रियाकलाप। यस्तो अवस्थामा यति निर्लज्जहरू सरकारमा भएर निर्लज्ज व्यवहार गरेको बेला एमाले जुन सफलता प्राप्त गरेको छ, म एमालेका तमाम नेता कार्यकर्ता साथीहरूलाई सिँगै पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको मेहनत, तपाईँहरूको खटाइ, तपाईँहरूको समझदारी, तपाईँहरूको एकता यसले सफलता प्राप्त गरेको छ। म तपाईँहरूलाई सबैलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। चुनावमा अत्यन्तै खटेका साथीहरू, अघि नै भनिसक्नुभयो, असाधारण ढङ्गले जो साथीहरू खट्नु भएको छ यस अभियानमा, त्यो सबै साथीहरू धन्यवादका पात्र हुनुहुन्छ। यस अभियानमा लागेका साथीहरू भित्रभित्र आफ्नो आफ्नो ठाउँमा, गाउँ गाउँमा, टोल टोलमा, घर घरमा गएर व्यक्ति व्यक्तिलाई सम्झाएर एमालेको पक्षमा मतदान गर्नुपर्ने आवश्यकता, औचित्य, अनिवार्यता, ती कुराहरू जनतालाई बुझाएर भारी मतले एमालेलाई जिताउने जुन काम गर्नुभएको छ त्यसका निम्ति म साथीहरूको मेहनतलाई धन्यवाद भन्न चाहन्छु। सञ्चार माध्यम आएर केपी ओलीले उहिले झापामा कृष्ण सिटौलासँग साँठगाँठ गरेर आफ्नो कार्यकर्ता युक्त भेटुवालको घाँटी निमोठेका थिए, सेरेका थिए, हराइदिएका थिए भन्ने लेखा रहेछ। गर्न खोजेको के भने शीर्षक एउटा राखे पनि आक्रोश त त्यहाँ त केपी ओली, त्यति घटिया काम केपी ओलीले गर्छ भन्ने पत्रकारको दिमागमा नआए पनि हुन्थ्यो। तर अब कहिले कहिले पेट पत्रकारिताका लक्षणहरू प्रकट हुन्छन्, त्यसमा म त्यति समय खर्च गर्न चाहन्न। आम रूपमा सञ्चार जगतले, सञ्चारकर्मी मित्रहरूले, सञ्चार माध्यमहरूले जुन भूमिका खेल्नुभएको छ त्यो लोकतन्त्रको पक्षमा छ, देशको पक्षमा छ, सामाजिक सद्भाव राष्ट्रिय एकताको पक्षमा छ, समृद्धिको पक्षमा छ। त्यस कारणले त्यो स्वतः एमालेको पक्षमा हुन जान्छ। जो देशभक्त छ त्यो एमालेको पक्षमा हुन्छ, लोकतन्त्र जसलाई मनपर्छ त्यो एमालेको पक्षमा हुन्छ, राष्ट्रिय एकता जसले भन्छ त्यो एमालेको पक्षमा हुन्छ, समृद्धि जसले भन्छ त्यो एमालेको पक्षमा हुन्छ। त्यसकारण एमालेको पक्षमा काम गरिरहनै पर्दैन, ती कुराहरूको पक्षमा काम गरेपछि स्वतः एमालेको पक्षमा पुग्छ।